सम्पूर्ण आदरणीय साथीहरूमा, भ्युवरहरूमा स्मार्ट आत्मिक लगानी युट्युब च्यानलको तर्फबाट हार्दिक नमस्कार। आज म चाहिँ नेप्सेको पोजिटिभ र नेगेटिभ पक्षहरू चाहिँ म तपाईहरुलाई भन्दैछु। नेप्से बुल रनमा जान सक्ने सम्भावना र बियरिस जान सक्ने सम्भावना, यी कुराहरू चाहिँ म तपाईहरुको अगाडि भन्न चाहन्छु। म सबभन्दा पहिला चाहिँ पोजिटिभ कुराहरू गर्छु। हिजो नेप्से 3.15 अथवा 3.15 अङ्कले बढेर बन्द भयो। यो बन्द भइसके पछाडि के भयो भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्दैछु। नेप्सेमा हिजो पोजिटिभ क्यान्डल बनेको छ, तलतिर विक लामो छ, माथितिर विक छोटो छ। अस्तिको जुन क्लोजिङ थियो त्यो क्लोजिङ भन्दा माथि क्लोज भएको छ। अस्तिको क्यान्डल चाहिँ अलि माथितिर विक लामो बनाएको थियो, अलि केही डराउनु पर्ने खालको क्यान्डल थियो, तर हिजोको क्यान्डलले त्यो डरलाई चाहिँ रोकेको छ हैन। यो जुन रेसिस्टेन्स छ तपाईहरुको, यो रेसिस्टेन्स यो लगभग लगभग चाहिँ 2800 को रेसिस्टेन्स भनौँ, यो एकदम स्ट्रङली चाहिँ रेसिस्टेन्सको काम गरिरहेछ। अहिले हामीले अलि तलबाट फर्किन चाहिँ अस्ति यताबाट फर्कियो, अस्तिको दिन चाहिँ तपाईहरुको 2764बाट फर्कियो, त्योभन्दा तल हिजो अस्ति चाहिँ नि तपाईहरुको 2757बाट फर्कियो। तर जहाँबाट फर्कियो भने मुख्य डर भनेको 2800 को रेसिस्टेन्सकै डरमा त्यहाँ सेलिङ प्रेसर आइरहेछ। 2800 पुग्नुभन्दा अगाडि नै कतिपय चाहिँ स्मार्ट लगानीकर्ताहरू हुन्छन्, उनीहरूले अलिक तलबाट नै सेलिङ दिएर, त्यो डर चाहिँ 2800कै हो, तर सेलिङ चाहिँ अलि तलबाट दिएको हुनाले अलि तल तलबाट चाहिँ सेलिङ आएर नेप्से को वृद्धि चाहिँ रोकिरहेछ भनौँ हैन। मुख्य रेसिस्टेन्स भनेको तपाईँको 2800कै हो। जताबाट फर्के पनि 2780बाट फर्के पनि 2790बाट फर्के पनि जहाँबाट फर्के पनि रेसिस्टेन्स चाहिँ 2800कै हो। यो 2800को रेसिस्टेन्स पार गर्नको लागि अलिकता ठुलो भोल्युमका साथ चाहिँ त्यहाँ ब्रेकआउट हुनु जरुरी छ। हाम्रो 2780देखि 90को बिचबाट धेरैचोटि फर्केको छ। लगभग त्यो फर्कने क्रममा 10-12 अरबसम्मको चाहिँ भोल्युम आएको छ। यदि त्योभन्दा ठुलो भोल्युम 15-16 अरब, म के भन्छु भने लगभग 15-16 अरब जतिको भोल्युमले यदि त्यसलाई ब्रेकआउट दियो भने, यदि त्यो भोल्युमले चाहिँ त्यसलाई ब्रेकआउट दिएर माथि जान सक्यो भने चाहिँ 2800लाई चाहिँ ब्रेक गरेर नेप्से चाहिँ माथि जान सक्ने सम्भावना छ। मैले देखेको भनेको तपाईहरुलाई म के भन्छु भने मैले धेरैचोटि भनेको छु हैन, यो तपाईको 2540देखि 60 भनौँ, यो लेभल चाहिँ नि यो लेभलले स्ट्रङ सपोर्टको काम गरेको छ, धेरैचोटि फर्केको छ। नेप्से मैले देखेको पोजिटिभ छ। कदम कदाचित अन्य कुनै त्यस्तो घटनाहरू भएन भने चाहिँ नेप्से तल आउने सम्भावना कम छ। किन भन्दाखेरि यदि आउने थियो भने आइहाल्थ्यो हैन। धेरैचोटि फर्केको छ यो लेभलबाट। जब जब यो लेभलमा आउँछ तब तब चाहिँ त्यसले स्ट्रङ सपोर्टको काम गरेर लामो विक तलतिर बनाएर माथितिर फर्किँदै गएको छ। अर्को पोजिटिभ पक्ष भनेको के हो भने नेप्सेमा चाहिँ जुन यो हाईहरू छ, यो हाईहरू माथितिर बढ्दै गइरहेछ हैन। हाई चाहिँ जस्तै यो लोहरू पनि यसो यो लो यता बनायो, फेरि अर्को लो यता यो लेभलमा बनायो, अर्को लो फेरि यो लेभलमा बनायो, फेरि अर्को लो चाहिँ यो लेभलमा बनायो। यो अलि माथि माथितिर चाहिँ यसो लोहरू बनाउँदै गएको छ र हाईहरू पनि माथि माथितिर सर्दै गएको छ हैन। यो भनेको एकुमुलेसनको चाहिँ एउटा सङ्केत हो। नेप्सेमा चाहिँ एकुमुलेस भइरहेछ, अहिले साइडवेज बसिरहेछ, मान्छेहरू एकुमुलेट गरिरहेछन्। यो जतिखेर पनि माथि जान सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। तर यो 2800 को रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्नुपर्छ। त्यहाँनिर स्ट्रङ रेसिस्टेन्स छ विथ बिग भोल्युम हैन। 10-12 अरबले मात्र पुग्दैन, लगभग 15-16 अरबभन्दा माथिको भोल्युमले त्यसलाई ब्रेकआउट दियो भने माथि जाने सम्भावना छ। मैले नेप्सेमा चाहिँ लगभग लगभग चाहिँ 80देखि 90% चाहिँ माथि नै जान्छ भन्ने सम्भावना देखेको छु।
तल आउने सम्भावना भनेको जुन चाहिँ हिजो ग्रे लिस्टमा चाहिँ नेपाल पर्यो भन्ने समाचार आइरहेछ हिजो अस्तिदेखि, त्यो समाचारको चाहिँ जिस्ट भनौँ न होइन, त्यो समाचारको जिस्ट चाहिँ के हो हामीले थाहा पाउनुपर्छ। यदि मैले पनि त्यसको स्टडी गरेको छैन, यदि त्यो यहाँभन्दा अगाडि पनि 2008मा कि 2009मा चाहिँ ग्रे लिस्टमा परेको भन्ने कुरा चाहिँ आएको थियो होइन। अब त्यसले कति प्रभाव पार्छ नेपालको इकोनोमीमा होइन, यदि बेसिक रूपमा नै फन्डामेन्टली नै इकोनोमिक चाहिँ विक भएको हो भने त्यो कारण हो र त्यो यदि गम्भीर खालको चाहिँ केस हो भने चाहिँ तल पनि आउन सक्छ। यदि त्यो सामान्य खालको हो र त्यो खासै त्यस्तो एकदम सिरियस केस होइन भने मैले नेप्से माथि नै जाने सम्भावना देखेको छु। अस्तिको क्यान्डलमा चाहिँ अलिकता डर जस्तो लागिरहेको थियो हिजोभन्दा अस्तिको क्यान्डलमा होइन, मात्र विक लामो बनायो, फेरि रेजिस्टेन्स लेभलमै चाहिँ त्यस्तो खालको सेलिङ प्रेसर आयो विथ बिग भोल्युम, अलि डर थियो। तर हिजोको क्यान्डल चाहिँ अलिक एकदमै पोजिटिभ खालको छ। अर्को हाम्रो लागि चाहिँ एउटा पोजिटिभ कुरा के हो भने जब जब चाहिँ रेड क्यान्डल बन्छ भोल्युम चाहिँ सानो देखिन्छ, जब जब चाहिँ तपाईँको ग्रिन क्यान्डल बन्छ भोल्युम चाहिँ ठुलो हुँदै गइरहेको छ। यो एकदमै एकुमुलेसनको सङ्केत हो। त्यसैले कदम कदाचित अन्य कुनै कारणहरू भएनन् भने नेप्से साइडवेज जाँदै साइडवेज खेल्दै खेल्दै अन्ततोगत्ता माथि नै जान्छ भन्ने चाहिँ मेरो बुझाइ छ। यो बुझाइ सँगसँगै म चाहिँ आजको यो नेप्सेको अब टेक्निकल एनालाइसिस भन्दा पनि मैले चाहिँ यो नेप्सेको चार्टलाई चाहिँ अलिअलि तपाईँहरूको अगाडि चाहिँ त्यसको टेक्निकल्ली हरेक पाटोहरू हेर्नुभन्दा पनि मैले चाहिँ नेप्से कसरी गइरहेछ, यसको प्राइस कसरी गइरहेछ, प्राइस एक्सन भनौँ न होइन, प्राइस कसरी गइरहेछ भन्ने कुरालाई चाहिँ मैले आज छोटकरीमा चाहिँ तपाईँहरूको अगाडि चाहिँ प्रस्तुत गरेँ। अब साथीहरूलाई मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो नयाँ च्यानल हो, मैले स्टडी गरेको चाहिँ लगभग 3-4 वर्षदेखि भयो होइन यिनीहरूको, तर मैले अलिअलि अहिले चाहिँ अलिअलि चाहिँ केही केही कुराहरू चाहिँ अहिले मैले नलेज लिएँ कि भन्ने लागिसकेपछि मैले युट्युब च्यानल खोलेको हो। मेरो पहिलो युट्युब च्यानल हो। यसलाई चाहिँ तपाईँहरू मन पर्यो भने चाहिँ यसलाई चाहिँ लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला र बिस्तारै भोलि पर्सि निपर्सि यसो गर्दै चाहिँ अझै योभन्दा चाहिँ राम्रो खालको भिडियोहरू पनि आउनेछन् भन्दै म चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।